जुन हामीले अहिले भर्खर हाम्रो चुनाव गर्दैछौँ होइन, त्यो हेर्दा रिजल्ट हेर्दाखेरि के देखिन्छ भनेपछि अहिले नेपाली काङ्ग्रेसमा युवाहरूलाई बढी मतलब जिम्मेवारी दिएको देखिन्छ होइन। त्यस अर्थमा चाहिँ मैले पनि आफूलाई पूर्ण विश्वास गरेको थिएँ, किनभने 2052 सालदेखि चुनाव जितेँ, सभापतिबाट सुरु गरेको चुनाव जितेँ, सभापति निरन्तर काम गरिरहेको अवस्था हेरेर पुनः मेरो नेताहरूले साथीहरूले चाहिँ के नेपालीको भागदौड यसले सम्हाल्न सक्छ भन्ने मलाई पूर्ण विश्वास थियो। प्रमाणित गरेर देखाएर धेरै आभारी।
चुनाव जित्नको लागि केही कसरत गर्नु पर्यो या लामे रस्साको सिकै गर्नु पर्यो कि सहजै जितियो?
होइन, यस्तो होइन, सहज त अब प्रतिस्पर्धामा सहज भन्ने त कुरै आएन होइन।
हजुर
रस्साकसी भन्दा पनि के यो आन्तरिक चुनाव थियो होइन, त्यसले गर्दा यो विचारको लडाइँ थियो होइन, र यो क्षमताको लडाइँ थियो। गर्दाखेरि विचार र क्षमताको लडाइँमा सायद साथीहरूले मलाई छान्नुभयो, यसमा रस्साकसी छैन।
हजुर।
यो हामी चाहिँ सहज पनि नभयो, रस्साकसी पनि छैन।
खास गरी म प्रश्न, मेरो प्रश्न भन्दा पनि म आम नागरिकहरूको, त्यसपछि कतिपयले बुझिराखेका कुराहरू यो चाहिँ कस्तो होला भनेर उठिराखेका प्रश्नहरू चाहिँ म माध्यम बनाएर यहाँलाई सोधिराख्दाखेरि
एकदमै
यहाँको प्रतिद्वन्द्वी राधेश्याम चौरसियाजी हुनुहुन्थ्यो, जो चाहिँ जसले 221 मत ल्याउनु भएको थियो, यहाँ 257 मत ल्याइसकेपछि अलिकति धेरै मतको फरकले यहाँले चाहिँ विजयी हुनुभयो।
हजुर।
यसले गर्दा राधेश्याम चौरसियाजी चाहिँ सभापतिको लागि भनेर ठ्याक्क 81 आउनुभएको उम्मेदवार भनेर पनि धेरैले भने होइन खास गरी।
होइन, यस्तो थियो, राधेश्याम दाइ मेरो नेता हुनुहुन्छ होइन, मभन्दा सिनियर हुनुहुन्छ र नेमीसँग राजनीति गरेर आएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
तर उहाँमा र ममा
हजुर।
एउटा के चिज भयो भनेपछि बिचमा उहाँले उहाँ निराधार मेरो नेता हो, बिचमा एउटा के उहाँले एउटा गल्ती गर्नुभयो भने बिचमा उहाँ अलिक ग्याप बसिदिनु भयो होइन। ग्याप बसिदिनु भएको हुनाले अलिकति साथीहरूमा होइन फाइदा नभन्नु होला, त्यो निरन्तरता उहाँले नदिनु भएको हुनाले अब साथीहरूले के सोच्नु भयो भने चाहिँ अब 81 उहाँ आइदिनु भयो होइन, अनि त्यसले गर्दाखेरि अब मरु सुरुदेखि लागिरहेछ, यो केटा काम गर्न सक्ने केटा हो भनेर सायद उहाँले यो परिणाम त्यसले गर्दा आएको हुनसक्छ।
त्यही ग्याप बसेको फाइदा तपाईँलाई भयो। हजुर। कतिपयको टिप्पणी, कतिपयको बुझाइमा चाहिँ के छ भन्दाखेरि तपाईँले राधेश्याम चौरसियाज्यूलाई चाहिँ नहराएर तपाईँले चाहिँ अनिल रुङ्गटाज्यू र अजय चौरसियाज्यूलाई हराउनु भएको भन्ने पनि कतिपयको बुझाइ छ।
होइन, त्यस्तो होइन। सबभन्दा पहिला तपाईँहरूको यो वाक्य एकदम गलत भयो। यो हार जितको खेलै होइन, यो नेतृत्व कसले गर्न सक्छ भनेर एउटा पार्टीको साथीहरूले नेताहरूले विश्वास गर्ने चिज हो है।
हजुर होइन, हजुर एकदम,
यसलाई म हार जित लिँदैन, यसमा एकदम अबेर लगाएर मलाई मैले कहीँ गरेको छु, तपाईँले देखिहाल्नुभयो होइन।
हजुर हजुर, त्यो त होइन होइन होइन, त्यो त भन्न खोजेको होइन।
न कुनै जुलुस, न कुनै नारा, न कुनै, किन आन्तरिक चुनाव हो, प्रतिस्पर्धा हो।
हजुर
यसलाई त यसरी हार जित पनि भन्दिनँ म, यो त प्रतिस्पर्धा हो
होइन, हामीले विगतदेखिकै यो नेपाली कङ्ग्रेसको हेरिराखेको अवस्था पर्सा जिल्लाको के हो भन्दाखेरि एकताका कुनै बेलामा कङ्ग्रेसकै किल्ला, कङ्ग्रेसकै गढ भनेर परिचित पर्सा जिल्लामा त्यस्तै आन्तरिक विवाद, आन्तरिक गुट उपगुटकै कारणले गर्दाखेरि अहिले पछिल्लो निर्वाचन लगायतका यो लज्जास्पद हार र अहिलेको यो चिन्ताजनक अवस्थामा कङ्ग्रेस आइपुगेकोमा त यहाँ सहमत हुनुहुन्छ नि होइन?
होइन। यस्तो छ, लज्जास्पद हार नभनौँ होइन, साथीहरूकै चुनाव हो, आफ्नो लडियो होइन।
विगतको चुनावमा भनेको मैले
तर के छ भनेपछि एउटा
होइन, यो मैले यो कुरा गरेन, योभन्दा अगाडिको निर्वाचनको कुरा।
हजुर एउटा कुरो के छ भनेपछि अलिकति कमी कमजोरीहरूमा छ होइन।
हजुर
अब जस्तै कोही पनि चुनाव जितेर आउँछन्, उहाँहरूले कस्तो छ भनेपछि सम्पूर्ण साथीहरूलाई अब अलिकति अब त रुष्ट त भएर बसेको हुनसक्छ होला होइन, समेट्नुपर्छ कि होइन।
हजुर हजुर एकदम
त्यो समेट्नु नसक्नु भएको हो कि जस्तो मलाई लाग्यो होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो गल्तीले गर्दा पनि अलिकति मान्छेहरू चाहिँ अब ए चुनाव जित्यो, ए हामीलाई आन्तरिक चुनाव हो होइन, समेट्नु त पर्थ्यो, पर्छ पनि, र म त त्यो काम गर्छु, त्यो अलिकति नभएर मनमुटाव भयो होइन।
हो हो पर्छ।
जहाँसम्म कसै इन्टिमेसी अब नजिक त कसैको न कसैको हुन्छ होइन। त्यसले गर्दाखेरि अब कसैले राधेश्याम दाईलाई सपोर्ट गर्ने, कसैले मलाई सपोर्ट गर्ने, नेताहरूमा त्यो हुन्छन् अब त्यो नजिक बसेर काम गर्दा। तर अब अनिल जसको जसको तपाईँले नेताहरूको नाम लिनुभयो, उहाँ सबै मेरो श्रद्धेय नेताहरू हुनुहुन्छ होइन। उहाँहरूसँग मैले धेरै चिज सिकेको पनि छु काङ्ग्रेसको पार्टीको कार्य के अरे उसको काम गर्दा होइन। उहाँहरू नेता श्रद्धेय, उहाँहरूले जसलाई सपोर्ट गर्नुभयो, चाहे जसको टाउकोमा हात हाल्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर मेरो उहाँहरू नेता हो। उहाँहरूसँग आउने दिनमा पनि उहाँहरूसँग सहयोग लिएर उहाँहरूसँग के अरे बसेर कसरी अगाडि बढ्नुपर्छ, कसरी काम गर्नुपर्छ सिकेर नै म अगाडि बढ्छु, त्यस्तो छैन।
अब यस अगाडिको जो वीरगञ्ज महानगर कमिटीको चाहिँ पार्टी सभापतिहरू हुनुहुन्थ्यो, उहाँहरूको अलिकति त्यति धेरै तदारुकता, त्यति धेरै जोसहरू, त्यति धेरै सक्रियता देखिएन भन्नेमा त प्राय आम नागरिकहरूलाई पनि स्पष्टै छ जस्तो लाग्छ मलाई होइन। अब यहाँको चाहिँ कार्यकाल अब अलिकति युवा भइसकेपछि होइन, विगतमा पनि नेविसङ्घको जिल्ला सभापति लगायतका थुप्रै राजनीतिमा यहाँले उल्लेखनीय कामहरू गरिराख्दाखेरिको त्यो सक्रियतालाई हेर्ने भनेपछि अब चाहिँ केही न केही सक्रियता अब क्रियाशील हुन्छ होला है नगर कमिटी पनि भन्ने पनि आशा चाहिँ बोलाएको छ। त्यो आशा निराशामा त परिणत हुँदैन होला होइन?
होइन, यस्तो छ, पार्टीले चाहे पार्टीको नेताहरूले कामै गरेन, तपाईँले कुन आधारमा भन्नुभयो मैले त्यो कुरा बुझ्न सकेन।
होइन, कामै गरेनन् भन्न खोजेको, तर अलिकति जुन अपेक्षा थियो त्यो अपेक्षाभन्दा त निष्क्रिय नै भयो भन्न खोजेको मैले।
होइन, निष्क्रिय मैले तपाईँलाई त्यही भने नि, निष्क्रिय भन्दा पनि अलिकति समेट्न नसकेको त्यो एउटा गल्ती हो होइन।
हजुर हजुर
निष्क्रिय त बसेकै छैन, हामीले निरन्तर मेयरको भ्रष्टाचारीको विरोध गरेकै छौँ होइन।
हजुर
त्यसपछि बाटोघाटोको वीरगञ्ज महानगरपालिकालाई जुन मधेस आन्दोलनमा जुन हामीलाई एउटा कमिटमेन्ट गरेको थियो वीरगञ्जको हामीले जनतालाई कि हामी यसलाई राजनीतिक सरी राजधानी बनाउँछौँ भनेर, त्यो कमिटमेन्ट पुरा नगरेकोमा त्यसमा आन्दोलन गर्ने, बाटोघाटोको अवस्थामा आन्दोलन गर्ने, त्यसपछि विभिन्न समसामयिक विषयमा जस्तो के अरे राजा ज्ञानेन्द्रको के अरे कुको विरोध गर्नेदेखि लिएर सम्पूर्ण काम त हामीले गरेर आएकै हौँ होइन।
हजुर हजुर
अब हुनसक्छ दुईवटा काम, एउटा त त्यो समेट्न नसकेको र अर्को के छ भने अलिकति हामी के छ भने डेमोक्रेट पार्टी भएकोले जस्तो कम्युनिस्टहरू के छन् काम कम गर्छन् कम्युनिस्टहरू, तर त्यसलाई चाहिँ के प्रोभोक गर्छन् बढी होइन, उनीहरूको त्यो हुन्छन् होइन स्टाइल।
हजुर हजुर
हामी के छौँ भने हामी जनतामा छौँ होइन, हामीले काम गरेको जनताले देखिहाल्छ भनेर अलिकति हाम्रो प्रचार प्रसार अब हामीले अलिकति बोलेर हिँड्ने बानी नभएको हुनाले तपाईँहरूलाई त्यस्तो देखेको हो। तर वीरगञ्जमा जति पनि पोलिटिकल कामहरू भयो भने त्यो नेपाली काङ्ग्रेसले गर्यो, तपाईँले हेर्नुहुन्छ नि। बाँकी त खालि त्यो लाठी चलाउने, त्यो मसाल जुलुस ल्याउने, त्यो निराधार त्यो हुन्छ नि, अब कसैको व्यक्तिगत झगडालाई लिएर राजनीतिक इस्यु बनाउने, अरू पार्टीहरूको त मैले त्यो मात्र देखेँ। विशुद्ध राजनीतिक जुन हाम्रो जुन छ एजेन्डा छ त्यसमा त नेपाली काङ्ग्रेसै अडेको देख्छु मैले। तपाईँले कसरी काम गरेन भन्नुभयो, निष्क्रिय भएको देख्नुभयो, मैले त्यो बुझ्न सकेन।
होइन, निष्क्रिय भन्दा पनि मैले अलिकति कम चाहिँ सक्रिय हो भन्न खोजेको, अलिकति कम सक्रिय।
होइन, त्यो छँदै छैन, कुनै हालतमा छैन। हामीले प्रचार नगरेको मात्र त्यस्तो छँदै छैन। अब हजुरलाई लागेको मात्र।
खै केही छैन, त्यो आम नागरिकले मूल्याङ्कन गरेकै कुरा हो त्यो होइन भन्न खोज्दा पनि होइन।
हजुर, होइन, आउने चुनावमा देखिहाल्नुहुन्छ नि तपाईँहरू।
हजुर, एकदम एकदम। ल ठिक छ, त्यसो भए अब तपाईँको नेतृत्वमा, तपाईँको सभापतित्वमा नगर कमिटीले कुन रफ्तारमा चाहिँ अगाडि बढ्ला? अब स्थानीय तहको निर्वाचन पनि नजिकिँदैछ होइन, त्यसमा चाहिँ नगर समितिको भूमिका के हुन सक्ला?
हजुर,
तपाईँहरूको अपेक्षा, तपाईँहरूको रणनीति के छ?
हेर्नुहोस्, मलाई मेरो साथीहरूले, मेरो नेताहरूले म्यान्डेट दिएकै यो यही जिम्मेवारीको लागि हो होइन, कि हामीले आउने तुरन्तै इमिडिएटली हामीले जुन आउने चुनाव हाम्रो अलिकति ढिलो पनि भयो होइन, अब यो चुनाव आन्तरिक चुनाव अलिक ढिलो पनि भयो, चाँडै नै भइसक्नु पर्थ्यो।
हजुर
तुरन्तै जुन हामीसँग समय अलिक कम छ, तर त्यसलाई के छ भने त्यसमा रफ्तार समात्नको लागि नै र मेरो नेताहरू मेरो साथीहरूले मलाई म्यान्डेट दिनुभएको हो होइन।
हजुर हजुर
एउटा कुरो के छ भनेपछि तपाईँको हाम्रो पार्टी छ नि, हाम्रो पार्टी आजबाट नेपाली काङ्ग्रेस आजबाट बनेको पार्टी होइन, यो त हाम्रो आज 4 पुस्ता भइसक्यो होइन, सबभन्दा पुरानो पार्टी।
हजुर
हाम्रो हरेक वार्डमा हरेक ठाउँमा हाम्रो के भन्छ पार्टीको सङ्गठन छ होइन। अब त्यसलाई चलायमान बनाउने मात्रै आवश्यकता होइन। अब त्यो कस्तो छ भने चाहिँ अब विगतको साथीहरूले अब त्यसलाई अलिकति राम्रो, त्यसलाई मतलब अलिकति सही ढङ्गले चलाउन नसकेको अवस्था होला कि के हो त्यो म त्यो आरोप लगाउन चाहन्न, किनभने भोलि मैले पनि गरेर देखाउन सकेन भने मलाई पनि गाली सुन्नुपर्छ।
हजुर।
त्यो जुन हाम्रो वार्ड वार्डमा हाम्रो जुन छ नि हाम्रो सङ्गठन, त्यसलाई खालि हामीले मतलब ऊर्जा मात्रै दिने हो कि बुझ्नुभयो नि। त्यसले गर्दा हामीले चाहिँ त्यो 100% 32वटा वार्डमा र मेयर उपमेयर हामी जित्छौँ। म त्यो गरेर तपाईँहरूलाई देखाइ पनि दिन्छु होइन। हामीसँग समय अरू पार्टीलाई कतिको छ थाहा छैन, हामीसँग पर्याप्त समय छ। अब रहेको बात के छ भने त्यो चलायमान बनाउनु पर्ने छ।
एकछिन म यही कुरामा जोडिन्छ अलिकति। यहाँले 32वटै वडामा अनि मेयर उपमेयर जित्छ भनेर दाबी गर्नुभएको हो होइन, त्यसको आधार चाहिँ के?
हो हजुर हजुर, त्यसको आधार मैले तपाईँलाई भने नि, अब यो जुन वीरगञ्जमा लगायत नेपालमा होइन, अब नेपालमा हामीले त नभनौँ, नेपाली जनताले जुन कम्युनिस्टलाई जुन म्यान्डेट दिएर हेऱ्यो त्यो त अब त्यो पशुपतिको बाँदर बाहेक त भन्ने केही उपाय छैन।
हजुर हजुर
त्यो बाँदरलाई एउटा के नरिवलदेखि त्यो खेलाउने र फोड्ने बाहेक त्यसले के काम, त्यसै गरी जनताले त म्यान्डेट दिएकै हो, सबलाई थाहा भएको कुरै हो।
हजुर
तपाईँहरूले हेरिहाल्नुभयो आफै आफैमा लडेर के गर्यो होइन, 5 वर्ष पनि राम्ररी चलाउन सक्नु भएन। यो चिज त जनताले देखेकै छ।
हजुर
भोलिको दिनमा त अब सबले अविश्वास गरि नै हाल्छन् होइन।
एकदम।
हामीले 25 वर्ष देशमा नेपाली काङ्ग्रेसले के भन्छ राजनीतिकमा सत्तामा बसेर हेरेकै छ होइन। त्यसले गर्दा नेपाली काङ्ग्रेस आउँदा कतिको सहज छ र नेपाली काङ्ग्रेस कसरी अगाडि बढाइरहन्छ होइन।
हजुर।
हाम्रो केन्द्रको चुनाव, विगत केन्द्र चुनाव हेरिहाल्नुभयो, हाम्रो पार्टी सभापतिको अहिलेको जुन उसको स्ट्राटेजी छ, उसको जुन ऊ छ, त्यसले गर्दाखेरि मलाई लाग्छ हामी मजाले चुनाव जित्छौँ।
अब यहाँले केन्द्रीय कमिटीको त कुरा गरिहाल्नुभयो, तर पर्सा जिल्लाकै कुरा गर्ने भनेपछि यहाँकै शीर्ष नेताहरू बीच एकअर्का बीचमा तारतम्यता नमिल्ने, त्यसपछि एकअर्कामा बसेर चाहिँ पार्टीलाई कसरी सक्रिय बनाउने भन्ने विषयमा छलफल गर्न सक्ने समेत वातावरण छैन भन्ने पनि छ नि त।
होइन होइन, तपाईँले कसरी त्यसलाई भनिदिनु भयो? हाम्रो मेरो नगर समितिको चुनावको बेलामा पनि ठुलो छलफल भएको छ। हामी छलफल नगरेर अगाडि बढ्दै बढ्दैनौँ, किनभने हामी डेमोक्रेट पार्टी हो, हामी डिस्कस र छलफलमै बढी विश्वास गर्छौँ होइन।
हजुर।
बकाइदा हाम्रो 3 दिन 4 दिनसम्म निरन्तर छलफल भइरहेको र सर्वसम्मतिमा लाने हामी धेरै नजिकमा थियौँ।
हजुर।
अब त्यो केही आन्तरिक कारणले गर्दा हामी त्यो त यहाँ तपाईँलाई म भन्न मिल्दैन, यो हाम्रो पार्टीको कुरो हो।
हजुर।
केही आन्तरिक कुराहरू नमिलेर नि हामी चुनावमा जानु पर्यो। त्यो दुःख त्यो विडम्बना त छ होइन, किनभने एउटा साथीलाई, एउटा दाइलाई, नेतालाई हराउनु भनेकै अब आन्तरिक पार्टीमा त विडम्बना हुन्छ।
हजुर। हजुर।
अहिले पनि यो जुन जिल्लाको चुनाव जुन हाम्रो हुन गइरहेको त्यसमा बृहत छलफल हुँदैछ, हामी कसरी यसलाई सर्वसम्मतमा लैजाने भनेर नेताहरू आफ्नो किसिमले लागेका छन्, बसिरहेका छन् होइन। मनमुटाव त होइन, एउटा अब विचारको एउटा टकराव हो होइन, यसलाई म मनमुटाव भन्दिनँ, विचारको टकराव हो। अब भन्छ नि एउटा घरमा धेरै भाँडा भएपछि बच्चा भने जस्तै विचारको टकराव हो, यसलाई म मनमुटाव लिन्न।
हजुर।
मलाई जहाँसम्म लाग्छ मेरो शीर्ष नेताहरूले होइन, किन चुनाव नजिक आइरहेछ होइन, स्थानीय चुनाव छ, त्यसपछि प्रदेशको छ, सङ्घीय चुनाव छ होइन, धेरै नजिक छ होइन।
हजुर।
अलिक समय पाएको भए हामी झगडा गर्न पनि सक्थ्यौँ होला, विचारको लडाइँ गर्न सक्थ्यौँ होला, तर धेरै नै नजिक यो चुनावहरू आइरहेको हुँदा मेरो शीर्ष नेताहरूलाई म तपाईँको माध्यमबाटै हात जोडेर भन्छु, यो जसरी पनि यसलाई सर्वसम्मतिबाट लानुहोस्।
हजुर।
मेरो चुनावमा त्यो प्रयास हुन सकेन, खैर केही छैन होइन, म पनि तपाईँको कार्यकर्तै हो, जसरी पनि यसलाई सर्वसम्मतिमा लानुहोस् भन्ने मेरो हार्दिक इच्छा छ।
हजुर। अब नगर समितिमा पनि यहाँकै नेतृत्वको प्यानल चाहिँ पुरै प्यानल नै विजयी भयो होइन, अनि त्यसपछि त्यहाँ पनि त्रिपक्षीय भिडन्त नै थियो भन्नुपर्छ, अलिकति त्रिपक्षीयमै कुराहरू उठिराखेको थियो होइन।
हजुर हजुर,
त्यसपछि अहिले जिल्ला सभापतिमा, जिल्ला समितिमा पनि त्रिपक्षीय नै कुराहरू चाहिँ हल्ला चलिरहेछ बजारमा चाहिँ, तर के हुन्छ भन्ने कुरा त अब फेरि पनि अधिवेशन चाहिँ अब 17 गते 19 गते हुन्छ सायद मतदान होइन, 17 गते नामावली छ, त्यसले हजुर त्यसले नै टुङ्गो लगाउला।
हो अलिकति शिवरात्रि परेर
अब यहाँ चाहिँ यहाँको आकाङ्क्षा र यहाँको पक्ष भने चाहिँ अब को आइदिए हुन्थ्यो जिल्ला सभापतिमा, कसको चाहिँ पक्षधर हुनुहुन्छ, के भयो त्यस्तो केही छ कि?
होइन, यस्तो छ हेर्नुहोस्, हाम्रो त्रिपक्षीय भन्दा पनि हामीले त अब नेतृत्वमा जो आयो भने मेरो नेतै हो होइन।
हजुर।
अब त्यो मैले अघि पनि भने नि तपाईँलाई, विचारको लडाइँ हो हाम्रो होइन, त्यसले गर्दा सर्वसम्मति हुनु जरुरी छ मैले भने होइन।
हजुर।
अब नेतृत्वमा जो आयो भने हामीले मेरो नेतै आएको हो होइन, तर त्यो त्रिपक्षीय लडाइँभन्दा पनि, त्रिपक्षीय ऊभन्दा पनि अब यो मतलब एउटा विचारको लडाइँलाई, यो मन्थनलाई अब भोलिको दिनमा यदि कहीँ कदम कदाची चुनाव भइदियो भने पनि होइन, अब त्यो गोप्य मतदान हो, मलाई तपाईँले त्यो भन्न मिल्दैन।
हजुर।
तर हामी चाहिँ मेरो नेताहरूले, मेरो साथीहरूले चाहिँ सक्षम व्यक्तिलाई नै छान्छ भन्ने मलाई विश्वास छ।
ठिक छ, केही छैन। यहाँ पनि तपाईँ अलिकति स्पष्ट चाहिँ हुन सक्नु भएन भनौँ, या त्यो खुलाउन चाहनु भएन, त्यो पछि नै थाहा हुन्छ
होइन, त्यो अब आन्तरिक चिज हो, अलिकति तपाईँलाई म बोलिहाल्नु भनेर पनि म सक्दिनँ अहिले होइन।
हजुर, केही छैन। त्यसो भए अब तपाईँको भिजन चाहिँ के हुन्छ आगामी दिनमा, अब नगर समितिलाई कसरी सक्रिय बनाउने भन्ने विषयमा, जस्तै मैले अगाडि पनि भने तपाईँ एउटा युवा, तपाईँ विद्यार्थी राजनीतिदेखि सक्रिय रूपमा लागिराखेको मान्छे भनेपछि तपाईँसँग त्यो जोस छ, अब पार्टीलाई हाँक्न सक्छ भन्ने जुन एउटा विश्वास गरेर तपाईँलाई मत दिनुभएको छ, उहाँहरूको त्यो मतको सम्मानको लागि तपाईँको धारणा अब आगामी दिनमा पार्टीका गर्नुपर्ने गतिविधिहरूको योजना के बनाउनु भएको छ त्यस्तो?
अहिले तुरन्तै त अब योजना त अब भर्खर मेरो कार्यकाल सुरु भयो, बनाउँदैछु। तर दुईवटा चिज मैले एकदम ध्यान दिनुपर्ने देखिरहेको छु।
हजुर।
एउटा त मैले यो महानगरपालिका, मेरो त महानगरपालिका क्षेत्र पऱ्यो होइन, म त्योभन्दा बाहिर किन जाउँ।
हजुर, एकदम।
एउटा महानगरपालिकामा नेपाली काङ्ग्रेसलाई कसरी मैले स्थापित, राम्रोसँग स्थापित गर्न सक्ने त्यो एउटा मेरो ध्यान छ होइन। त्यहाँ अब चुनाव आइसकेको छ, मेरो वडा जिताउँदै। र दोस्रो कुरो जुन छ, यो जुन महानगरपालिकामा जुन भ्रष्टाचार अनियमितता भयानक किसिमले भएको छ होइन, जुन विकासको नाममा जिरो छ होइन, के अरे अब हामी नहेरौँ न, हामीले सँगसँगै हामीले जस्तो बुटवल भयो, पोखरा भयो, नारायणघाट भयो होइन, विराटनगरमा सँगै पाएको होइन।
हजुर। हजुर, एकदम। हजुर।
अब काठमाडौँको त कुरै छोडिदिउँ, महानगरपालिका अब त राजधानी भयो।
हजुर, एकदम। हजुर।
त्यसपछिको जुन महानगरपालिकाको अवस्था हेर्दा र हामीले हाम्रो वीरगन्जको अवस्था हेर्दा त्यहाँ घुमेर गएर म पनि महानगरपालिका आयो भन्दा हाम्रो टाउको झुकिन्छ होइन।
हजुर, एकदम।
त्यो त तपाईँले पनि महसुस गरेको कुरा हो, हामीलाई पनि थाहा भएको कुरा।
हो,
यो अनियमितता, यो अविकास होइन, यो विकासको नाममा जुन भ्रमलुट भएको छ, यसको चाहिँ म अहिले इमिडिएटली नै यसको म पर्दाफास पनि गर्छु र यसको म कडा रूपमा यो विरोध गर्छु यसको चाहिँ।
यहाँले उठाइहाल्नुभयो कुरा, पक्कै पनि यो वीरगञ्ज भन्ने बित्तिकै एउटा ऐतिहासिक सहर हो, अलिकति पुरानो सहर पनि हो होइन, जो यो भरतपुरहरूभन्दा हेटौँडाभन्दा होइन, तर पछाडि बसेका सहरहरूले हेटौँडा, भरतपुर, त्यसपछि बुटोल लगायतका सहरहरूले कायापलट गरे, पुरै मुहार नै परिवर्तन गरेको आएको होइन, तर वीरगञ्जको अवस्था झन्झन बिग्रिँदै जर्जर गर्ने अवस्थामा पुगेको छ।
एकदम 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 एकदम
यसमा नेतृत्व कमजोर हो या राजनीतिक खिचातानी हो या के भन्नुहुन्छ यहाँले यसमा?
होइन होइन, यस्तो छ हेर्नुहोस्, चुनाव लड्दा राजनीतिक खिचातानी हुन्छ होइन, एउटा पार्टीले अर्को पार्टीसँग लड्ने हो होइन, त्यसमा त चुनावमा राजनीतिक खिचातानी हुन्छ होइन।
हजुर हजुर
प्रतिपक्ष नहुनु भन्ने हाम्रो डेमोक्रेट फन्डामेन्टलमा त्यो त हुनै नहुने कुरा हो होइन।
हजुर
प्रतिपक्ष भनेकै आँखा होइन, तर यो प्रतिपक्षलाई होइन चुनावमा दिएको जनताको म्यान्डेटलाई जितेको मान्छेले यदि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने कसको दोष हो भन्नुहोस्?
हजुर
आखिरमा खिचातानी त हुन्छ, चुनाव त भयो, एउटा पक्ष त जित्यो होइन, त्यो पक्षले म्यान्डेट लिएर खिचातानीलाई समाप्त गरेर होइन, आफ्नो नगर हो, आफ्नो के अरे वीरगञ्ज हो, ऐतिहासिक ठाउँ हो, हिजोको दिनमा यहाँ के अरे तपाईँको एजुकेसन हब पनि वीरगञ्ज होइन, जनकपुरदेखि लिएर चितवनदेखि लिएर मान्छे पढ्न आउँथे तपाईँको, त्यसै गरी मेडिकल हब पनि यही थियो होइन, त्यसै गरी बजार गर्ने मान्छे कसैको घरमा बिहा शादी भयो भने वीरगञ्ज आउँदै नआइ नहुने जुन हाम्रो मार्केटको पनि अवस्था होइन, गेटवे अफ नेपाल भन्छन् होइन, त्यो अवस्थालाई हेरेर त्यो चिजलाई त्यत्रो बेनिफिटलाई हेरेर जुन उहाँले जुन धेरै त्यो के भन्छ जनतासँग जुन मतलब भन्छ नि म यो गर्छु त्यो गर्छु भनेर एउटा प्रमिस गरेर जो प्रतिबद्धता प्रमिस गरेर जुन आउनुभयो त्यो कहीँ देखिन्छ त?
हजुर एकदम हो। हजुर प्रतिबद्धताहरू।
देखिँदैन नि। त्यो त सरासर जनतालाई ठगेछ, सरासर फटा बोलेको अवस्था देखिन्छ नि होइन, एकदम त्यो झुटको खेती गरेको अवस्था देखिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो त अब नेतृत्वले गर्नुपर्ने हो, उहाँको एकदम ठुलो मिस्टेक छ। अब लास्टमा आएर उहाँ अब नाटकी गरिरहनु भएछ, नाटक गरिरहनु भएछ, त्यसले हुँदैन, त्यसरी हुँदैन। हामी अब यो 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 5 वर्ष तपाईँले के गर्नुभयो, यत्रो बजेट तपाईँले कहाँ लगाउनु भयो होइन, यो रोडको अवस्था किन यस्तो भयो होइन, वीरगञ्जको अवस्था किन यस्तो भयो, उहाँले जवाब दिनै पर्छ। किनभने यो महानगरपालिका एकदम म यो सबभन्दा पहिला गर्ने कामै मेरो यही हो।
प्रश्न सोध्नुहुन्छ तपाईँहरू?
किनभने तपाईँको आज म अब यसलाई अन्यथा नलिनु होला होइन, मेरो व्यक्तिगत कुरा गर्दैछु।
हजुर एकदम, हजुर एकदम,
आजभन्दा 4 वर्ष अगाडि म जनकपुर जाँदाखेरि जनकपुरमा केही थिएन होइन, त्यो हेरेर त वीरगञ्ज त धेरै राम्रो, हामी त्यही भएर एकदम कन्फिडेन्स थियो कि वीरगञ्ज त के अरे राजधानी बन्छ बन्छ भनेर।
हजुर राजधानी कन्फर्म। हजुर
तर आज जनकपुरलाई हामी गएर हेर्न जाँदा ड्रास्टिक चेन्ज आइसकेको छ होइन, गल्ली पनि हाम्रो मेन रोडभन्दा ठुलो छ होइन, बजार मार्केट हेर्नुहोस् न, नयाँ नयाँ घर, अब त्यो लाग्छ त्यो कहाँ नै आयो त्यो।
हजुर
अब चाहिँ देखिरहेको छ कि उसको स्वरूप, राजधानीको स्वरूप उसले देखिरहेको भनेपछि जनकपुरले आफूलाई चेन्ज गर्न सक्ने होइन, हेटौँडाले चेन्ज गर्न सक्ने, तपाईँले भनिहाल्नुभयो सबले, अनि वीरगञ्जले चेन्ज गर्न नसक्ने के जनताले के नदिएको, उहाँले जुन जुन चिज के अरे म्यान्डेट उहाँहरूले जुन प्रतिबद्ध गरेर आयो त्यो हिसाबले त उहाँलाई त भोट दिएको, जनताको के दोष छ भन्नुहोस् न होइन।
एकदम, हजुर
अब जनतालाई उहाँले मूर्ख बनाउनु छ भने त गल्ती त उहाँको हो नि होइन। म यो गरिदिन्छु त्यो गरिदिन्छु, उहाँले के भन्नु, म चढ्ने के लिए हमारे पास बहुत गाडी है त यहाँ है वहाँ है भन्नुभयो, आखिरमा त्यो व्यवहारमा देखियो त देखिएन नि।
हजुर।
त त्यसले यसको म ठुलो विरोध गर्छु, मेरो पहिलो कामै यही हुन्छ।
यो जिल्ला अधिवेशन सकिसकेपछि सुरु हुन्छ क्या, यसको योजनाहरू के छ?
होइन, अब जिल्ला अधिवेशनमा अलिक बिजी छु होइन, अब हामी पनि अब पार्टीको चुनावमा मेरो आफ्नो चुनाव सक्यो, त्यसपछि म ऊ भएर बस्छु, निष्क्रिय भएर बस्छु, त्यो पनि हुँदैन।
हजुर एकदम हो हो।
यसपछि त म सुरु गर्छु वार्ड वार्डमा।
हजुर अब कुरा गरौँ जस्तै आगामी निर्वाचन पनि नजिकै गरिराख्दाखेरि अब निर्वाचनमा पनि को कहाँबाट लड्ने भन्ने पनि अलिकति टुङ्गो लगाउन बाँकी छ। यो चाहिँ जिल्ला अधिवेशनबाट नै यसको गृह कार्य पनि सुरु हुन्छ होला है।
हजुर हजुर, यस्तो छ हेर्नुहोस्, हाम्रो चाहिँ मैले तपाईँलाई भनेँ नि, केपी ओलीले आफ्नो महाधिवेशनमा खल्तीबाट लिस्ट निकालेर सबलाई त केन्द्रीय सदस्य त ऊ किम जोङले गरे जस्तै त उपाध्यक्ष त सचिव गर्यो।
हजुर हजुर
तर हाम्रो नेतालाई हेर्नुभयो, हाम्रो आदरणीय नेता शेरबहादुर देउपालाई त्यस्तो पुस माघको जाडोमा एकदम सारा क्रियाशील सदस्यहरूलाई हाम्रो महाधिवेशन प्रतिनिधिहरूलाई हात जोडेर मलाई भोट खसाउनुहोस् भनेर एउटा पार्टी छ, त्यो हो डेमोक्रेसी कि होइन।
हजुर
त त्यसले गर्दा हाम्रो डेमोक्रेसी फन्डामेन्टलमा हाम्रो बसेको पार्टी हो होइन।
हजुर
त्यसले गर्दा चाहिँ के छ भने चाहिँ हामीले हाम्रो जुन आउने जुन हाम्रो जिल्ला सभापति जो बन्नुहुन्छ, मैले उहाँसँग बसेर राय सल्लाह गरेर होइन, कुन नेतृत्वलाई हरेक वार्डमा कसलाई दिनुपर्छ, के दिनुपर्छ, त्यो सरसल्लाह बृहत छलफल भएर नै यो यसको डिसिजन हुन्छ।
विगतको दिनमा चाहिँ नेपाली कङ्ग्रेसले एउटा आरोप लाग्थ्यो युवाहरूलाई अवसरै दिँदैन भनेर, तर त्यो चाहिँ केन्द्रीय महाधिवेशन 14 महाधिवेशन भइसकेपछि त्यहाँ महामन्त्रीहरूमै युवा पुस्ता पुगिसकेपछि त यसले त्यो परिचय नै फेरिदियो होइन, युवाहरूले अवसर पाउँदैन भन्ने जुन त्यो भ्रम थियो त्यो भ्रम चाहिँ हटाइदियो भन्नुपर्छ। अब तपाईँहरू जस्ता युवाहरूले पनि नगर सभापति हुन पाउनु भएको छ, यो पनि एउटा पार्टीभित्र आएको कायापलट नै हो होइन?
होइन, त्यसलाई कायापलट भन्दा पनि कस्तो युवाहरूको पनि गल्ती छ कि हामीले पनि काम गरेर देखाउन सक्नु पऱ्यो नि।
हजुर,
खालि दोष लगाएर त भएन, खालि दोष लगाएर त भएन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। हजुर,
अहिले युवाहरूले अलिकति काम गरेर देखाए, युवामा पनि सबै युवा आएछैनन् नि, जसले काम गरेर देखाएछ, जो प्रति के अरे हाम्रो सम्पूर्ण नेताहरूलाई साथीहरूलाई विश्वास छ तिनीहरू आएछन् नि।
हो, हजुर,
युवा भन्दैमा जो पनि युवा आएको त छैन होइन।
त्यो पनि हो। हजुर,
काम देखाएर देखाउन सक्नु, कसैलाई दोष लगाएर युवा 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 भनेर मात्र पनि भएन नि, युवाले पनि त काम गरेर देखाउन सक्नु।
हजुर,
त्यही भएर अलिकति के छ भनेपछि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको अवस्थामा अलिकति युवाहरूले काम बढी गरेर देखाएको हुँदा होइन, सायद मलाई लाग्छ साथीहरूले चुनेको हो, मलाई पनि त्यसैको आधारमा चुनेको हो जस्तो मलाई लाग्छ।
त्यसो भए अब वीरगन्जको कुरा गरौँ, फेरि पनि वीरगन्ज हामी महानगरकै कुरा भित्र छौँ। अब वीरगन्ज महानगरपालिकाको यो अहिले महानगरपालिका भन्ने बित्तिकै एउटा एक थरीको बुझाइ छ, नाम मात्रैको महानगरपालिका यो।
त्यो त मैले अघि पनि भने नि तपाईँलाई, हो
हजुर, ग्रामीण क्षेत्रहरूमा अझै पनि वडाहरू जुन जुन छन् त्यतातिर अझै पनि केही बत्ती छैन।
बत्ती छैन, सडक छैन होइन, त्यो त छोड्नु, त्यो त ठुलो कुरो भयो उहाँको लागि त, धेरै पहाड भयो।
हजुर, हजुर,
एउटा लामखुट्टेलाई त व्यवस्थित गर्न सक्दैन होइन। हेर्नु तपाईँ अहिले जानुहोस् त, तपाईँ बजारमा उभिएर बोल्नुहोस् त, तपाईँको मुखभित्र लामखुट्टे छिर्छ, नास्ता खानै पर्दैन, लामखुट्टेकै नास्ता भइदिन्छ। यस्तो अवस्था छ वीरगन्जको, के भन्ने।
अरू वडातर्फ तपाईँहरूको भ्रमण अवलोकन त्यहाँका नागरिकहरूसँग भलाकुसारी गर्ने अवसरहरू केही पाउनु भएको छ कि छैन ग्रामीण क्षेत्रतर्फका?
अब अहिले त अब मैले कामै गर्नु पाएको छैन। हिजो भर्खर चुनाव जितेँ होइन, योभन्दा अगाडिको हाम्रो नेताहरूले, मेरो सभापतिले यो काम गरिरहनु भएको थियो, गरेकै छ।
हजुर, एकदम। हजुर,
मैले अघि पनि भने हाम्रो प्रचार प्रसार बढी हुँदैन, हामी काम गर्छौँ होइन, आउने चुनावले रिजल्ट देखाइहाल्छ, त त्यो हामी गर्छौँ।
हजुर, एकदम। हजुर,
अब यो मेरो चुनावमा, यो हाम्रो पार्टीको चुनाव सकिने बित्तिकै म तुरन्त यो विरोध गर्ने भनेर म त्यो मञ्च बनाएर हलगाली गर्ने होइन कि, वार्ड वार्डमा गएर मेरो आफ्नो 32वटा वार्ड वार्डमा गएर मेयरले के गर्यो त हाम्रो वार्डमा, के गर्यो हाम्रो गाउँमा भनेर, के गर्यो हाम्रो ठाउँमा भनेर त्यो त्यसरी त्यो एकदम मञ्च बनाएर एकदम कुर्ता पैजामा लगाएर पान खाएर त्यो गाली गरेर त्यसरी हामी गर्दैनौँ।
हजुर, हजुर,
हामी भित्र छिर्छौँ, जनताको भित्र छिर्छौँ, घरमा छिर्छौँ र सोध्छौँ के गरेछ ल देखाउनुहोस् भनेर हामी त्यसरी विरोध गर्छौँ।
हजुर। अब भनिन्छ चुनाव लड्ने बित्तिकै त्यहाँ चाहिँ खर्च गर्नुपर्छ भन्ने एउटा बुझाइ छ आम नागरिकहरूलाई होइन। एउटा सामान्य अवस्था भएको व्यक्तिले चाहिँ चुनाव लड्न पनि सक्दैन भन्ने पनि छ एउटा त्यो बुझाइ भन्दा पनि त्यो यथार्थ पनि भन्न सकिन्छ। योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनको अवस्थालाई हेर्ने हो भने त अहिले नजिकै गरेको निर्वाचनमा पनि त्यही अवस्था नदोहोरिएला भन्न त सकिन्न होला।
होइन, अब यसमा यस्तो छ, हामीले भनिरहनु पर्दा यो निर्वाचन आयोगको यसमा ठुलो कमजोरी छ होइन। उहाँहरूले आचार संहिता त बनाउनुहुन्छ होइन, तर त्यसलाई लागू गर्नुहुन्न कि, त्यसलाई नियममा त्यसलाई लागू गर्नुहुन्न होइन।
हजुर, हजुर,
आचार संहिता बनाउनुहोस्, नियममा लागू गर्नुहोस्। यदि कुनै उम्मेदवारले त्यस्तो किसिमको के अरे गल्तीलाई, त्यस्तो किसिमको नियमलाई उल्लङ्घन गरे, कडा कारवाही गर्नुहोस् न। त्यसपछि त आफै डराएर कार्यकर्ता के सरी तपाईँको उम्मेदवारहरूले त्यो कामै गर्न छोडिदिन्छ। यहाँ अनुगमन छैन, अब तपाईँले हेरिरहनु भएकै छ होइन, अनुगमन छैन।
हजुर, हजुर,
निर्वाचन आयोगलाई पैसा उठाउनु पाए पुग्यो, बजेट दिन्छन् सरकारले, त्यो खेलाउनु पाए पुग्यो, जनतालाई चुनावमा होमिदिन पाए पुग्यो होइन।
हजुर,
त्यसपछि उहाँहरूको अब के के पाक्दो रहेछ मलाई थाहा छैन। के तपाईँको जुन छ नि, तपाईँले जुन नियम बनाउनु भयो त्यसलाई अवलम्बन कडाइको साथ अवलम्बन गर्ने हो भने तपाईँले जुन चिज भन्नुभयो त्यो त सरासर रोक्छ। त्यसपछि त आम जनता भनौँ न झाडु लगाउने होस्, उसले विचार दिन सक्छ, उसले काम गर्न सक्छ, त्यस्तो व्यक्ति पनि आइदिन्छ नि होइन, एक रुपियाँ पनि खर्च नगरेर आउन सक्छन्।
हजुर, हजुर।
तर त्यसको लागि हाम्रो मलाई लाग्छ यो निर्वाचन आयोगको नै कमजोरी देख्छु यसमा।
त्यसो भए अब आगामी निर्वाचनमा फेरि यो यहाँले निर्वाचन आयोगकै कमजोरी देखिरहँदाखेरि फेरि पार्टीभित्रै पनि त टिकट पनि खरिद बिक्री हुन्छ भन्ने पनि छ नि त,
त्यो अब तपाईँले कसरी भनिदिनु भयो पार्टीभित्र कसरी टिकट खरिद बिक्री हुन्छ मलाई थाहा छैन, किनभने हाम्रो धेरै साथीहरूले त खरिद बिक्री नगरेरै लिएको छ।
हुँदैन?
हाम्रो वार्डमा जति पनि चुनाव लडिन् साथीहरूले सबले, अब अजय दाई हाम्रो आदरणीय नेता अजय दाई हुनुहुन्छ, मेयर लडेको, उहाँले के टिकट किनेर ल्याउनु भएको?
हजुर,
अब हाम्रो अजय चौरसिया दाई हाम्रो आदरणीय हुनुहुन्छ, उहाँले के टिकट हाम्रो राजु दाई चुनाव लड्नुभयो, राजेन्द्र बहादुर अमात्यजी चुनाव लड्नुभयो विगतको दिनमा, के उहाँले किनेर ल्याउनु भएको त?
होइन, यो चाहिँ कुन अर्थमा भनिएको होइन, यो चाहिँ
हाम्रोमा त्यो हुन्छ जस्तो मलाई लाग्दैन, मलाई त लाग्दैन।
हजुर,
तपाईँहरूको यो एउटा हुन्छ नि, यो सब्जेक्ट हुन्छ नि पाउनको लागि यो तपाईँहरूले गर्नुभयो। मलाई कहाँ हो रमेश रिजाल हाम्रो नेता हुनुहुन्छ कि उहाँले कि टिकट किनेर ल्याउनु भएको?
सुरेन चौधरी हाम्रो नेता छ कि उहाँले टिकट
होइन, यो चाहिँ के भन्ने खोजेको भन्दा चाहिँ विगत लामो समयदेखि राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरूको ठाउँमा चाहिँ अरू व्यक्तिहरूले उनीहरूको ठाउँमा आएर उनीहरू चाहिँ अलिकति ओझेलमा परे, राजनीतिक साँच्चीकै राजनीतिक कर्मीहरू चाहिँ ओझेलमा परे र अरू क्षेत्रबाट आएका व्यक्तिहरूले चाहिँ त्यहाँ टिकट पाएर उनीहरू चाहिँ माथिल्लो तहमा पुगे भन्ने छ नि त।
होइन, यस्तो छ हेर्नुहोस्, अब ढोका खोलेपछि साथीहरू आएपछि त अब त पुरानो म नयाँ त आफ्नो त्यो भएन होइन।
हजुर
मैले तपाईँलाई भने नि काम गरेर देखाउनु पऱ्यो, निरन्तरता हुनु पऱ्यो होइन। अब त्यही कारणले आज मलाई पनि साथीहरूले चुन्यो, निरन्तरता देख्यो, काम गरेको देखेर चुनेकै हो होइन। अब हेर्नुहोस्, ठुलो पार्टी छ, कहीँ न कहीँ टुट्ती गल्ती त हुन्छ होइन।
हजुर।
केही साथीहरूलाई जुन प्रतिबद्ध साथीहरू हामीले समेट्न नसकेकै हो होइन, यसमा दुई मत छैन। तर के छ भनेपछि अब काम गरेर पनि त देखाउनु पऱ्यो। अब यसमा अब नयाँ साथी आयो होइन, उसले काम गर्यो, ऊ अगाडि बढ्यो, त अब यसमा पुरानो साथीहरूले कामै नगर्ने, घरमा बसेर अनि उसलाई गाली गर्ने, त्यसरी त मिल्दैन नि। काम त गर्नु पऱ्यो नि। काम गरेपछि मलाई 100% लाग्छ पुरानो साथीहरूलाई साथी हाम्रो नेताहरूले माया गर्छ। अब कामै नगरेर घरमा बसेर मलाई दिनुहोस् भनेपछि त्यो पनि त अन्याय हुन्छ नि।
अब हामी लगभग बहसको उत्तरार्धमा पुगिसकेका छौँ।
हजुर,
अन्त्यमा एउटा प्रश्न यहाँलाई नसोधौँ नसोधौँ भन्दा पनि सोधौँ सोधौँ जस्तो लागिहाल्यो मलाई चाहिँ।
ए हुन्छ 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 हुन्छ।
आगामी निर्वाचनमा चाहिँ, संसदीय निर्वाचनमा चाहिँ एउटै क्षेत्रबाट अजय चौरसियाज्यू र राजेन्द्र बहादुर अमात्यज्यू लड्दै हुनुहुन्छ, उहाँहरूले टिकट पाउनुभयो भनेपछि तपाईँ कसको समर्थन?
यस्तो कुरो, यस्तो तपाईँले अब ए त्यो त टिकट पाएपछि भनेको, त्यो त अब तपाईँले कस्तो क्वेसन गर्नुभयो?
हजुर
म एउटा पार्टीको प्रतिबद्ध साथी होइन, म एउटा पार्टीको प्रतिबद्ध नेता, पार्टीले जसलाई टिकट दिन्छ त्यसको लागि त मरिमरि लागिहाल्छु म, चाहे त्यो राजेन्द्र बहादुर मात्रै ल्याओस् आदरणीय दाइ मेरो, चाहे त्यो हरि चौरसिया दाइले ल्याओस्, जसले पार्टीले टिकट दिन्छ त्यसलाई त मलाई मरिमरि लाग्यो।
हजुर
यो त कुनै समस्या भएर मलाई त कुनै गाह्रो पत्ता अलिकति गाह्रो क्वेसन सोध्नु होला। यो त पार्टीको चुनाव हो, पार्टीले जसलाई टिकट दिन्छ त्यसलाई त हामी मरिमरि लाग्छु लाग्छ, यसमा त कुनै उयो छैन नि। हजुर,
एउटै क्षेत्रबाट लड्दै हुनुहुन्छ भन्ने चाहिँ हल्ला छ क्या, त्यही भएर।
होइन, अब क्षेत्र त चारवटा त छँदै छैन नि, एउटै छ नि होइन।
चारवटा त छ। हजुर हजुर
दुई नम्बरमा नेता पो 10वटा हुन्छ नि त होइन, क्षेत्र त एउटै छ।
हजुर एकदम
पार्टीले जसलाई टिकट दिन्छ हामी त्यसलाई सहयोग गर्छौँ, यसमा दुई मात्रै छैन। हजुर,
हुन्छ। अन्त्यमा चाहिँ मैले समेट्न छुट्याएको र यहाँलाई भन्न लागेको केही छ भने भनिदिनुहोस् न।
मैले समेट्न लागेको कुरो त अब सबै तपाईँ राखिसक्नुभयो, तपाईँ पनि यति विद्वान हुनुहुँदो रहेछ होइन, यति सानो उमेरमा होइन यस्तो राम्रो राम्रो क्वेसन होइन, यति राम्रो राम्रो क्वेसन गर्नुहुँदो रहेछ होइन।
यो तपाईँको महानता हो।
म त अब हेरेर होइन कस्तो किसिमको आउला उतपट्याङ क्वेसन गर्ला भनेर, तर एकदम परिपक्व क्वेसन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
हजुर धन्यवाद।
सम्पूर्ण कुरा समेटिसक्नु भएकै छ होइन। अब काम गरेर देखाउने बेला आएछ होइन मेरो होइन। म सम्पूर्ण साथीहरूलाई त्यही विश्वास दिलाउन चाहन्छु, म काम गरेर देखाउने बेला आएछ र तपाईँहरूको साथ र सहयोग होइन, सम्पूर्ण जनताको, नेपाल वीरगन्जको सम्पूर्ण जनताहरूको, यो 32वटा वार्डको मेरो साथीहरूको, मेरो जनताहरूको साथ र सहयोग मलाई पाओस् होइन, र सबको सल्लाहले म अगाडि बढ्छु, मलाई विश्वास छ।
हजुर हुन्छ। अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो एकपटकको छोटो आग्रहलाई सहर्ष स्वीकारेर उपलब्ध गर्नुभएको समय र संवादको लागि यहाँप्रति आभार व्यक्त गर्दै पुनः एकपटक यात्रा डेली परिवारको तर्फबाट यहाँलाई फेरि पनि धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना।
ए हजुर, तपाईँले बोलाएर यहाँ मलाई मौका दिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
जय नेपाल।
आदरणीय दर्शकवृन्द, कार्यक्रम बहसमा आज हामीले खास गरी नेपाली कङ्ग्रेस वीरगञ्ज महानगर समितिको हिजो मात्रै सभापतिमा विजयी हुनुभएका सभापति मणिन्द्रलाल नेपाली मडुज्यूसँग विविध विषयमा केन्द्रित भएर बहस गर्यौँ। उहाँसँग हामीले खास गरी वीरगञ्ज महानगरको विकास निर्माण र राजनीतिक परिवेश र यसका साथसाथै नेपाली कङ्ग्रेसको अवस्था लगायतका विषयमा केन्द्रित भएर गरिएको कुराकानी पक्कै पनि अर्थपूर्ण र फलदायी रह्यो होला भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यहाँले कार्यक्रम यात्रा डेलीको बहस फेसबुक पेज मार्फत र यात्रा डेली युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सनु होला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक पनि यहाँहरूको माझबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।